दिलायो साथीले। तेरा रिश्ता क्या, तेरा मंगल क्या, तेरा हरमन क्या, साली कमाला बिमला त पहिला गए दोकान सम्हाला, हिमाल चुली पल्लोपट्टि रुपे गदल गर्छ, फटेङ्ग्राले हलो जोत्छ जिगा ढल्लो पर्छ।
शिक्षा, सूचना र मनोरञ्जनका लागि हेर्दै रहनुहोला DMK official.
लुकेर बसेको प्रतिभा कति बेला एकैचोटि चर्चामा आउँछ पत्तै हुँदैन। यसो हुनुमा सामाजिक सञ्जालहरूकै then उल्लेख्य रहने गरेको छ। युट्युबरहरूलाई नै थाहा हुन्न कि आफूले अपलोड गरेको भिडियो कति बेला भाइरल भइदिन्छ भनेर। यस्तै भएको छ झापा दमकका 12 वर्षीय अशोक दर्जीको जीवनमा। अहिले उनी सामाजिक सञ्जाल युट्युबमा गीत गाएरै भाइरल भएका छन्। तपाईहरूलाई लाग्छ होला युट्युब चलाउनेहरू कमाउने मात्र हुन्छन् भनेर, तर नेपालमा यस्ता युट्युब च्यानल पनि खुलेका छन् जसले आफ्नो स्वार्थ मात्र हेरेनन्। उर्लाबारी फोकस टिभीले लिएको यिनै अशोक दर्जीको एउटा अन्र्तबार्ता अहिले युट्युबको टप 5 ट्रेन्डीङमा पर्न सफल भएको छ। आफ्नो च्यानलको राम्रो प्रमोशन भएको र आफूहरूले पनि यी प्रतिभावान बाल कलाकारको लागि केही गर्नुपर्छ भनेर उर्लाबारी फोकस टिभीले सोमबार उर्लाबारीमा अशोक दर्जी प्रतिभा पहिचान कार्यक्रमको आयोजना गर्यो। उक्त कार्यक्रममा विभिन्न व्यक्तिहरूले सहयोगको घोषणा गरेका छन्। उनको माध्यमिक तहसम्मको शिक्षा, बसोबास तथा खानपिनका लागि बेथेल एजुकेसन एकाडेमीले सहयोग गर्ने भएको छ।
उहाँको प्रतिभालाई उजागर गर्ने क्रममा, प्रतिभालाई अगाडि बढाउने क्रममा, हामीले गर्नुपर्ने योगदानको क्रममा मैले केही दिन अगाडि उहाँको परिवार लगायत भाइलाई पनि मैले भनेको थिएँ, तिमीलाई म मेरै विद्यालयमा होस्टलमा राखेर तिमीलाई म पढाउन चाहन्छु भनेर मैले भनेको थिएँ। भाइले म पढ्दिनँ भनेर एकदमै त्यसरी चाहिँ उहाँले मसँग प्रस्तुत गर्दै हुनुहुन्थ्यो। मैले पनि प्रतिबद्धता जनाउन चाहन्छु। मेरो आफ्नै विद्यालय छ, होस्टल छ। मैले मेरो विद्यालयमा सङ्गीत कक्षा छन्। मैले सक्ने सहयोग मेरो विद्यालयमा राखेर भाइलाई कक्षा 10सम्म निःशुल्क पढाइदिने र विद्यालयमा खानपान र बस्ने व्यवस्थापन मिलाउनको लागि।
एकाडेमीका फाउन्डर दीपक न्यौपानेले अशोकको प्रतिभालाई बाहिर ल्याउन सहयोग गर्नुका साथै सम्पूर्ण खर्च आफूले उठाउने बताए। त्यस्तै उर्लाबारी 6 का सचिन योञ्जनले उनको आर्थिक अवस्था एकदमै कमजोर रहेको भन्दै 50,000 रुपियाँ दिने घोषणा गरेका छन्।
गाउनु भएको रहेछ, which is उहाँको ट्यालेन्ट सुन्दाखेरि मलाई एकदम खुसी लाग्यो। अनि आज अब तपाईँहरू अब यो सबैजना आजको यस कार्यक्रममा मैले सहयोग गर्ने मैले धारणा राखेँ अहिले यो कार्यक्रम हेर्दाखेरि र मेरो तर्फबाट 50,000 नानीको लागि लेखिदिनु होला। अनि मेरो तर्फबाट।
कार्यक्रममा दमकको दृश्यम डिजिटल मिडियाले बनाएको अशोकको जीवनीमा आधारित डकुमेन्ट्रीका साथै अशोकले केही गीत गाएर सुनाएका थिए।
सुन साइले साइले परदेशबाट माउला, सुन साइले साइले दियो मथिने गुरुरु सम्झेका हिँडरु, सुन साइले साइले परदेशबाट माउला, सुन साइले मैले कसैलाई रहर हुँदैन, झरना मरेको पर हुँदैन, भागेर जाउँ भागेर जाउँ कुन ठाउँ जाउँ, मान्छे नमर्ने सर हुँदैन, मान्छे नमर्ने सर हुँदैन, जीवन केनिया जल्दैन उस्तो, बत्ती दियोमा जल्दैन उस्तो, कस्तो खटानु केनियानीको मान्छे नमर्ने सर हुँदैन। ला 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 ला। साली कमाला बिमला त पहिला गए दोकान सम्हाला, हिमाल चुली पल्लोपट्टि रुपे गदल गर्छ, फटेङ्ग्राले हलो जोत्छ जिगा ढल्लो पर्छ, माया लोइ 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 बल्ल बल्ल लेखी सनी हाँडी भन्दा काली, दिसो पनि कोत्तु पर्छ बत्ती बाली बाली, माया लोइ लोइ लोइ। मेरो भीम छोरालाई मुदा आउँदैछु, मसै बिर्किए मसै बिर्किए, केटीले गर्दाखेरि पढे सोध्न गए, पढे सोद्धाखेरि बाउले गुन्डा लाएर गोदे, यो झन् फ्यालिदिन्छु त्यो झन् फ्यालिदिन्छु, आज राति सपनामा एउटा केटी देखेँ, लुकी लुकी हेर्दाखेरि पोलोमा टुक्की लडे, त्यो ज्यान फ्यालिदिन्छु, त्यो ज्यान फ्यालिदिन्छु, म यसै पिर्किए, म उसै पिर्किए, मेरो भीम चोर्नेलाई मुद्दा हालिदिन्छु। दर्द लालु मेरा, तेरा रिश्ता क्या, तेरा मंगल क्या, तेरा हर मन क्या, तेरे सकते मैं सर झुकाऊं, मेरे दर्द की दादा, तेरा पुकार, तेरा पुकार। धन्यवाद।
कार्यक्रममा विभिन्न व्यक्ति तथा संस्थाहरूले सहयोग गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। त्यस्तै उक्त डकुमेन्ट्री हेरेपछि कार्यक्रममा भावुक हुँदै प्रमुख अतिथि उर्लाबारी नगरपालिकाका प्रमुख खड्ग फागुले प्रतिभावान अशोकलाई आफूले सक्दो सहयोग गर्ने आश्वासन दिए।
आज राम्रो छ यो म के भन्छु भने तपाईँ हामी के भन्छौँ र म मेरो व्यक्तिगत तर्फबाट के पनि भन्न चाहन्छु भने यो सिर्जनालाई तपाईँको चाहिँ प्रतिष्ठित गराएर आम पब्लिकमा ल्याइदिने हजुरहरू नै हो। हजुरहरूले त्यो तरिकाले अगाडि बढ्नुपर्छ र त्यो हामी के मान्छौँ भने यो विकास हो एउटा, यसलाई पनि विकासको रूपमा लिनुपर्छ। भौतिक पूर्वाधार, सामाजिक, आर्थिक, पर्यावरण लगायत यो पनि एउटा विकासको रूपमा लिनुपर्छ तपाईँ हामीले।
कार्यक्रममा आयोजक उर्लाबारी फोकस टिभीले अशोकलाई गिटार र केही लुगा प्रदान गरेको छ। यो त भयो अशोकको सहयोगका लागि गरिएको कार्यक्रमको केही झलक। तर हामी कार्यक्रम स्थलमा पुग्दा अशोक के गर्दै थिए हाम्रो अर्को भिडियोमा देखाउनेछौँ। हाम्रो च्यानल सब्सक्राइब गरी हामी सँगै रहनुहोला।
यस्तै यस्तै भिडियोहरू हेर्नका लागि सब्सक्राइब गर्नुहोला DMK Official।